कक्षा 10 मा अध्ययनरत एसईई परीक्षाको तयारीमा जुट्नुभएका सम्पूर्ण भाइ बहिनीहरूमा न्यू सोसल स्टडिज युट्युब च्यानलको तर्फबाट हार्दिक स्वागत छ। तपाईहरू समक्ष आज म सामाजिक अध्ययन विषयको एसईई परीक्षामा सुदूरपश्चिम प्रदेशमा सोध्न सकिने लामो उत्तर आउने प्रश्न र तिनको समाधान समेटिएको सामग्री लिएर उपस्थित भएको छु। आउनुहोस् अब सुरु गरौँ। सुदूरपश्चिम प्रदेशमा सोध्न सकिने लामो उत्तर आउने प्रश्न र तिनको समाधान समेटिएको सामग्रीबाट। तलका प्रश्नहरूको लामो उत्तर दिनुहोस्। हरेक प्रश्नको अङ्क 7 बराबर रहेको छ। प्रश्न 21, नेपालको संसदीय शासन प्रणालीमा शक्ति सन्तुलन र नियन्त्रण सम्बन्धी अभ्यासको समीक्षा गर्नुहोस्। उत्तर, नेपालको संसदीय शासन प्रणालीमा शक्ति सन्तुलन र नियन्त्रणको अभ्यासलाई निम्न बुँदामा समीक्षा गर्न सकिन्छ। 1. संसदीय शासन प्रणालीको रूपरेखा। नेपालको संविधानले संसदीय प्रणाली अपनाएको छ, जहाँ संसद, सरकार र न्यायपालिका प्रमुख अङ्ग हुन्। शक्ति पृथकीकरणको आधारमा विधायिका, कार्यपालिका र न्यायपालिकाको फरक फरक भूमिका सुनिश्चित गरिएको छ। 2. विधायिकाको भूमिका र सीमितता। संसदले कानुन बनाउने, सरकारलाई नियन्त्रण गर्ने, बजेट अनुमोदन गर्ने र कार्यपालिकामाथि निगरानी गर्ने जिम्मेवारी पाएको छ। अभ्यासमा कहिलेकाहीँ संसदले सरकारको आलोचना वा नियन्त्रण प्रभावकारी रूपमा गर्न सकेको छैन। दलहरू बीचको वर्चस्व र असहमति शक्ति सन्तुलनमा प्रभाव पार्ने गरेको छ। 3. कार्यपालिकाको भूमिका र नियन्त्रण। प्रधानमन्त्री, मन्त्री परिषदले नीति निर्माण र कार्यान्वयनको मुख्य जिम्मेवारी पाउँछन्। संसदीय नियन्त्रणको अभ्यासले कार्यपालिकालाई जिम्मेवार बनाउने प्रयास गर्छ, तर पार्टीको बहुमत भएको अवस्थामा कार्यपालिकाले विधायिकामा प्रभुत्व जमाउन सक्छ, जसले शक्ति सन्तुलन कमजोर बनाउँछ। 4. न्यायपालिकाको भूमिका। सर्वोच्च अदालत तथा अन्य अदालतहरूले कानुनको व्याख्या, संवैधानिक मुद्दाको निर्णय, कार्यपालिकाको गतिविधि कानुन सम्मत छ कि छैन भनी मूल्याङ्कन गर्छन्। न्यायपालिका संसदीय कार्यपालिकाको नियन्त्रण सुनिश्चितकर्ता हो, तर केही समय न्यायपालिकामा राजनैतिक प्रभाव वा ढिलाइले यसको प्रभावकारिता सीमित हुन सक्छ। 5. नियन्त्रण र सन्तुलनका चुनौतीहरू। राजनैतिक स्थिरताको अभावले शक्ति सन्तुलन कमजोर बनाएको छ। दलीय विवाद, अस्थिर सरकार, आपसी विश्वासको कमीले संसदीय निगरानी कमजोर पार्छ। संविधान र कानुनको अवज्ञा, ढिलाइले शक्ति नियन्त्रणको अभ्यास प्रभावित हुन्छ। सुधारका सुझावहरू। संसदीय समिति र छानबिन प्रक्रियालाई प्रभावकारी बनाउने, स्वतन्त्र न्यायपालिकाको संरक्षण र राजनीतिक दबाव कम गर्ने, कार्यपालिका र विधायिका बीच पारदर्शिता र उत्तरदायित्व सुनिश्चित गर्ने। निष्कर्ष, नेपालको संसदीय प्रणालीमा शक्ति सन्तुलन र नियन्त्रणको संरचना संवैधानिक रूपमा सही छ, तर अभ्यासमा राजनैतिक, संस्थागत र सामाजिक चुनौतीका कारण यसले पूर्ण रूपमा काम गर्न सकेको छैन। प्रभावकारी संसदीय निगरानी, स्वतन्त्र न्यायपालिका र जिम्मेवार कार्यपालिकाले मात्र शक्ति सन्तुलन सुनिश्चित गर्न सक्छ। प्रश्न 23, विश्वयुद्धमा नेपालको सहभागिता र त्यसले नेपालमा पारेका प्रभावहरू स्पष्ट पार्नुहोस्। उत्तर 1. नेपालको सहभागिता। नेपालले पहिलो विश्वयुद्ध 1914 देखि 1918 र दोस्रो विश्वयुद्ध 1939 1945 दुवैमा अप्रत्यक्ष र प्रत्यक्ष रूपमा सहभागिता जनाएको थियो। पहिलो विश्वयुद्धमा नेपालले ब्रिटिस सेनामा गोर्खा सेना पठाइयो, जसले फ्रान्स, बेल्जियम र इटालीमा युद्धमा भाग लियो। दोस्रो विश्वयुद्धमा पनि गोर्खा सेना सक्रिय रूपमा ब्रितानी सेनाको भागको रूपमा लडाईँमा सहभागी भयो। नेपालले युद्धकालमा आर्थिक, मानव शक्ति र कूटनीतिक समर्थन प्रदान गर्यो। 2. नेपालको आन्तरिक असरहरू। राजनीतिक प्रभाव। गोर्खा सैनिकको योगदानले नेपाल र ब्रिटेन बीच विशेष सम्बन्ध मजबुत भयो। सैन्य विकास, नेपाली सेनाको प्रशिक्षण र सङ्गठनात्मक क्षमता बढ्यो। सामाजिक प्रभाव, सैनिक सेवाका कारण गाउँ सहरमा आर्थिक गतिविधि बढ्यो, नयाँ पेसा र अनुभव नेपालमा फर्केर आयो। 3. आर्थिक प्रभाव।
युद्धकालीन कर, करिवादी र उत्पादनमा वृद्धि, साथै विदेश पठाएको नेपाली सैनिकको रेमिट्यान्सले आर्थिक जीवनमा सुधार ल्यायो। तर अत्याधिक कर र युद्धकालीन मागले स्थानीय कृषक र व्यापारी वर्गमा कठिनाई पनि भयो। 4. सांस्कृतिक र राष्ट्रिय चेतनामा प्रभाव। विदेशमा नेपाली सैनिकले अनुभव गरेको बहुसांस्कृतिक वातावरणले राष्ट्रिय चेतना र आधुनिक सोचमा योगदान पुर्यायो। युद्धपछि सैनिकहरू र उनीहरूले परिवारको समाजमा नयाँ विचार, अनुशासन र सङ्गठनात्मक क्षमता ल्याए। 5. निष्कर्ष। नेपालले द्वितीय विश्वयुद्धमा सैन्य आर्थिक रूपमा महत्त्वपूर्ण योगदान दियो र यसले नेपाली सैनिक र समाजलाई नयाँ अनुभव, आर्थिक लाभ र राजनीतिक सम्बन्धमा अवसर प्रदान गर्यो। तर युद्धकालीन कठिनाई र जनस्रोतमाथि परेको भार पनि उल्लेखनीय थियो। प्रश्न 24। नेपालमा वित्तीय शिक्षाको महत्त्व शीर्षकमा एउटा लेख तयार पार्नुहोस्। उत्तर। नेपालमा वित्तीय शिक्षाको महत्त्व। आधुनिक जीवनमा आर्थिक निर्णय गर्न, व्यक्तिगत जीवन व्यवस्थित गर्न वित्तीय शिक्षा अत्यन्त आवश्यक छ। वित्तीय शिक्षा भनेको पैसाको उचित व्यवस्थापन, बचत, लगानी, ऋण व्यवस्थापन र आर्थिक योजना बनाउने ज्ञान हो। नेपालमा वित्तीय शिक्षाको महत्त्व निम्नानुसार छ। 1. आर्थिक सचेतना बढाउने। वित्तीय शिक्षा भएका व्यक्तिले आफ्नो आय, व्यय, बचत र खर्च व्यवस्थापन गर्न सक्छन्। यसले अनावश्यक ऋण र आर्थिक सङ्कटबाट जोगाउँछ। 2. बैंकिङ र वित्तीय सेवा प्रयोग गर्न सहयोग। बैंक खाता खोल्ने, क्रेडिट डेबिट कार्ड, ATM र विद्युतीय बैंकिङ सेवा प्रयोग गर्न सजिलो बनाउँछ। वित्तीय शिक्षाले बचत, लगानी, ऋण प्रयोगमा विवेकपूर्ण निर्णय लिन मद्दत गर्छ। 3. व्यक्तिगत र राष्ट्रिय विकासमा योगदान। वित्तीय सचेत नागरिकले अर्थतन्त्रमा स्थिरता, विकासमा योगदान पुर्याउँछन्। बचत र लगानीले उद्यमशीलता, रोजगारी र राष्ट्रिय आम्दानी बढाउँछ। 4. धोखाधडी र अनियमितताबाट सुरक्षा। वित्तीय शिक्षा भएका व्यक्तिले स्क्याम, फर्जी लगानी र अन्य वित्तीय अनियमितताबाट बच्न सक्छन्। 5. भविष्यको योजना र जोखिम व्यवस्थापन। जीवन बिमा, स्वास्थ्य बिमा, पेन्सन योजनामा सहभागी भई जोखिम न्यूनीकरण गर्न सकिन्छ। यसले व्यक्तिगत र पारिवारिक आर्थिक सुरक्षा सुनिश्चित गर्छ। निष्कर्ष। नेपालमा वित्तीय शिक्षा प्रत्येक नागरिकको लागि आधारभूत आवश्यकता हो। यसले व्यक्तिगत आर्थिक सशक्तिकरण मात्र होइन, राष्ट्रिय आर्थिक विकास र सामाजिक स्थायित्वमा पनि योगदान पुर्याउँछ। सरकार, विद्यालय, समाजले वित्तीय शिक्षा प्रवर्धन गर्न विशेष पहल गर्नु आवश्यक छ। हवस् त भाइ बहिनीहरू, आजको यस सामग्रीबाट बिदा हुन चाहन्छु। यो सामग्री तपाईलाई कस्तो लाग्यो कमेन्ट अवश्य गर्नुहोला। यदि मन पर्यो भने एक लाइक, साथीभाइमा सेयर र आगामी भिडियो हेर्नका लागि सब्सक्राइब अवश्य गर्नुहोला। यसले हामीलाई हौसला प्रदान गर्नेछ भन्दै आगामी सामग्रीमा भेट हुने बाचासहित बिदा हुन्छु। नमस्कार।